साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा के भुन्टीले आत्महत्या गरेकी हुन् त? हामीले भुन्टी सिरियलको नयाँ भागमा भुन्टीलाई मृत्यु भएको अवस्थामा देखेका छौँ। अहिले भने भुन्टीलाई भूपेन्द्रले प्रहरी चौकीतर्फ लग्न खोजिरहेका थिए, तर जब भूपेन्द्रले भुन्टीले ढोका थुनेर घरमा एक्लै बसिसकेपछि भुन्टीलाई झ्यालबाट हेर्छन्, त्यहाँ भने भुन्टी भुइँमा लडेको अवस्थामा फेला पर्छिन्। आजको यो भिडियोमा हामी भुन्टी सिरियलको नयाँ भागमा के के भयो भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने जब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकीतिर लिएर जाँदै थिए, तब भने भुन्टीले आफ्नो आमा बिरामी परेको कुरा थाहा पाउँछिन्। आमाको दम बढेर आमा बिरामी भएको कुरा सुन्ने बित्तिकै भुन्टीले गाउँमा भएको आफ्नो बुवालाई फोन गरेर आमासँग कुराकानी गर्न खोजेकी थिइन्, तर बुवाले फोन नउठाइसकेपछि भुन्टीले भने त्यो फोन अरू कसैलाई नभएर आफ्नो जमुना दिदीलाई गर्छिन्। जमुना दिदीलाई फोन गरिसकेपछि भुन्टीले आफ्नो आमासँग कुराकानी पनि गर्छिन्। त्यस पछाडि भने भूपेन्द्रले सबै कुराहरू ठिक भइसकेपछि भुन्टीलाई प्रहरी चौकीतिर लिएर जान खोजिरहेका थिए, तर भुन्टी भने प्रहरी चौकीतर्फ नगइकन थपक्क फर्केर घरतिर जान्छिन्। खासमा अहिले हो भने भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीमाथि भए नभएको शङ्का गरिरहेका छन्। कतै भूमिकामाथि दुर्व्यवहार गराउनुमा भुन्टीको त हात छैन भनेर भूपेन्द्रले शङ्का गरेका हुन्। अर्कोतिर भने भूमिका अनि भीम भने भाउजूलाई जेल हाल्न खोजिरहेका छन्। भुन्टीलाई जेल हाल्ने कुराले उनीहरू धेरै खुसी भएका थिए, तर भुन्टी पछाडि फर्केर हिँडेको देखेर उनीहरूले भने भूपेन्द्रलाई अराउँदै पक्कै भुन्टीले नै ममाथि दुर्व्यवहार गर्न लगाएको हो, त्यही भएर यो प्रहरी चौकी जान डराई भनेर भनिरहेका छन्। खासमा भन्ने हो भने भुन्टीमाथि अहिले धेरै आरोपहरू लाग्दै आइरहेको छ। सबैभन्दा सुरुमा त भूमिकाको बदनाम गर्न खोजेको भन्ने आरोप भुन्टीमाथि लाग्यो। भुन्टीले भूमिकाको कुरा काटी अनि भूमिकामाथि भएको दुर्व्यवहारको विषयमा सबैजनालाई सुनाउँदै हिँडी भन्ने आरोप लागिसकेपछि भुन्टीले भने ती सबै आरोपहरू झुटा हुन् भनेर भनिरहेकी थिइन्, तर भुन्टीको कुरा पत्याउने त्यहाँ कोही भएनन्। यहाँसम्म कि भूपेन्द्रले पनि भुन्टीको कुरा पत्याएनन्। त्यस पछाडि भने भुन्टीमाथि अर्को नयाँ आरोप थपियो, भुन्टीले नै भूमिकामाथि दुर्व्यवहार गराएको हो। विगतमा जसरी बालकुमारी अनि भूमिकाले भुन्टीलाई दुःख दिएका थिए, त्यसैको बदला लिनको लागि भुन्टीले भूमिकामाथि यो सबै घटना घटाएको भन्ने आरोप लाग्यो। यो आरोप पनि झुटो हो भनेर भुन्टीले त भनिरहेकी थिइन्, तर भीम भने भाउजूले नै आफ्नी बहिनी भएकीलाई यो अवस्थामा पुर्याएकी रहेछ भन्ने कुरा थाहा पाइसकेपछि भीमले त आफ्नी भाउजू भुन्टीको घाँटी न्याकेर मार्ने कोसिस समेत गरेका थिए, तर भूपेन्द्रले भने त्यहाँनिर आफ्नी श्रीमती भुन्टीलाई बचाउन सफल हुन्छन्। भुन्टीले यस्तो काम गर्न सक्दिनन्, भुन्टीबाट यो काम भएको होइन भन्ने कुरा भूपेन्द्रले बुझेकाले भूपेन्द्रले भुन्टीलाई बचाएका थिए। त्यस पछाडि भने भीम अनि भूपेन्द्र दुवैजनाले बरु प्रहरी चौकी जाने अनि प्रहरी चौकी गइसकेपछि सत्य कुरा पत्ता लगाउने, भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई गएर प्रश्न गरिसकेपछि सम्पूर्ण सत्य कुराहरू पत्ता लाग्छ भन्ने निष्कर्षमा पुगेर भूपेन्द्र अनि भीम दुवैजना प्रहरी चौकीतर्फ जान्छन्। उनीहरू प्रहरी चौकी पुगिसकेर भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई सबै कुराहरू सोध्छन्। तैँले आफै भूमिकामाथि यो सबै घटनाहरू घटाएको होस् वा अन्य कुनै व्यक्तिले अराए अनुसार तैँले यो सब काम गरेको भनेर प्रश्न गर्दा जेल परेको त्यो केटाले भने भुन्टीको नै नाम लिन्छ। ओ साथीहरू, त्यो केटाले पनि भुन्टीलाई नै फसाइदिएको थियो। प्रमाणको खोजी गर्दा भूपेन्द्रले त्यो केटाबाट त्यसको मोबाइल फोन हेर्छन्। त्यहाँ त साँच्चै नै भुन्टीले फोन गरेको देखिसकेपछि भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई शङ्का गरेका थिए। त्यस पछाडि भने भूपेन्द्रले आफ्नो घर गइकन भुन्टीसँग कुरा गर्छन्। भुन्टीले भने त्यस्तो केही पनि गरेको होइन, म निर्दोष छु, तपाईँ पनि भूमिका अनि भीमले लगाए जस्तो आरोप ममाथि नलगाउनु भनेर भुन्टीले त्यहाँ आफ्नो श्रीमान भूपेन्द्रलाई पटक पटक भनि नै रहेकी थिइन्। तर भूपेन्द्र भने आफ्नी श्रीमती भुन्टीले भनेको कुरा नै मान्दैनन् अनि भुन्टीलाई अब तिमी प्रहरी चौकीतर्फ जानुपर्छ भनेर भन्छन्। तर भुन्टी भने मैले गल्ती नै गरेको छुइनँ, गल्ती नै नगरी म किन प्रहरी चौकी जाने भनेर भुन्टी त्यहाँ भनि नै रहन्छन्। तर पनि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकीतर्फ लग्छन्। यता भीम अनि भूमिका भने अब भुन्टी जेल जानी परे भनेर धेरै खुसी भइरहेका थिए। प्रहरी चौकीतर्फ जाँदै गर्दा भुन्टी सिरियलको अर्कोतिर पूर्णिमाले भुन्टीलाई फोन गरेर आमा बिरामी परेको कुरा सुनाइदिन्छन्। हो साथीहरू, पूर्णिमाले भुन्टीकी आमा बिरामी परेको कुरा सुनाउने बित्तिकै भुन्टीले गाउँमा आफ्नो दिदीलाई फोन गरेर आमासँग कुरा गर्छिन्। आमाको दम बढेको कारणले गर्दाखेरि आमा बिरामी पर्नु भएको कुरा भुन्टीले थाहा पाइसकेपछि यता भूमिकाले भने भुन्टीको आमाको विषयमा नराम्रो कुरा गरेकी थिइन् अनि भुन्टी रिसाएर भूमिकाको गालामा एक झापट हान्छिन्। त्यस पछाडि भने सबै कुरा शान्त भइसकेपछि भूपेन्द्रले भुन्टीलाई लु अब प्रहरी चौकी जाउँ, प्रहरी चौकी गइसकेपछि त्यो केटासँग कुरा गरिसकेपछि सबै सत्य कुरा थाहा हुन्छ भनेर भूपेन्द्रले भुन्टीलाई प्रहरी चौकीतर्फ जाउँ भनेर भनेका थिए। तर भुन्टी भने प्रहरी चौकीतर्फ नगइकन थपक्क पछाडि फर्केर घरतिर लाग्छिन्। यता भूपेन्द्र, भूमिका अनि भीम भने छक्क पर्छन्। केही समय अगाडिसम्म त भुन्टी प्रहरी चौकीतर्फ जाँदै थिए, तर अहिले के भयो भनेर यसरी उनीहरू भुन्टीको पछाडि पछाडि लाग्छन्। तर पनि उनीहरूले त्यहाँनिर भने भुन्टीलाई समात्न सक्दैनन्। भूमिका भने आफ्नी भाउजूले नै यो सब घटनाहरू घटाएको हो, त्यही भएर प्रहरी चौकी जानबाट डराई। यदि भुन्टीले यो सबै काम गरेकी थिइन भने यो प्रहरी चौकी गइहाल्थे नि, यो किन डराएर पछाडि भाग्ती भन्दै भूमिकाले गएर त्यहाँनिर भुन्टीलाई समात्ने कोसिस गर्छिन्। तर भुन्टीले भने भूमिकालाई त्यहाँबाट पनि ठेलेर भुन्टी सुई सुई आफ्नो घरतिर जान्छिन्। भूपेन्द्र भने भुन्टीलाई रोक्ने कोसिस गरि नै रहेका थिए अनि भुन्टीले यसरी प्रहरी चौकी जान नमानेको देखेर भूपेन्द्रले झन धेरै आफ्नी श्रीमती भुन्टीलाई शङ्का गर्ने नै भए। भुन्टी विरुद्ध प्रमाण पनि भूपेन्द्रले प्रहरी चौकीबाट फेला पारिसकेका थिए। त्यसमाथि पनि यसरी भुन्टी प्रहरी चौकी जान डराएको देखेर भूपेन्द्रको मनमा झन धेरै शङ्का आउन थाल्छ। कतै भुन्टीले नै यो सब घटनाहरू घटाएर अहिले प्रहरी चौकी जान डराएकी त होइन भनेर भूपेन्द्रले त्यहाँ सोच्छन्। तर वास्तवमा भन्ने हो भने त्यस्तो केही पनि हुँदैन। आफ्नो आमा बिरामी परेको कारणले गर्दाखेरि भुन्टी अहिले भने प्रहरी चौकी नजान खोजिरहेकी थिइन्। त्यस पछाडि भुन्टी भने आफ्नो घरतिर जान्छिन्। भुन्टी भने कसैको पनि कुरा नसुनिकन घर गएकी थिइन्। त्यहाँनिर भने भूपेन्द्रले भुन्टीलाई घर पुगिसकेपछि गालामा एक झापड हान्छन्। ओ साथीहरू, यसरी अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रने अवस्था आइसकेको छ भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको गालामा एक झापड हानेका छन्। यसरी भुन्टीको गालामा एक झापड हानिसकेपछि भुन्टी त्यहाँ रुन पनि थाल्छिन् अनि भूपेन्द्रले तिमी किन प्रहरी चौकी जान नमानेको, मैले भूमिकाको विषयमा सम्पूर्ण कुराहरू पत्ता लगाउनको लागि तिमीलाई प्रहरी चौकी लिएर जान लागेको थिएँ, तर तिमी प्रहरी चौकी जान किन नमानेको भन्दै यसरी भूपेन्द्रले भुन्टीलाई भनिसकेपछि भुन्टीले भने अहिले मेरो आमा बिरामी हुनुहुन्छ अनि यो अवस्थामा म प्रहरी चौकी गएँ भने त तपाईँको भाइ अनि बहिनीले मलाई त फसाएर उहीँ जेल हाल्नुहुने रहेछ त, मैले गल्ती नै नगरी अहिले मलाई प्रहरी चौकीसम्म लिएर जान खोज्ने। जब तपाईँ अनि भीमको झगडा परेको थियो अनि भीमले भए नभएको आरोप लगाएर तपाईँलाई जेल हाल्न खोजेका थिए, तब भने मैले तपाईँलाई बचाउने कति धेरै कोसिस गरेको थिएँ। मैले विभिन्न योजना बनाएर तपाईँलाई कोठामा थुनी धेरै सम्झाइ बुझाइ गरेर तपाईँलाई प्रहरी चौकी जानबाट बचाएको थिएँ। तपाईँको रिस कडा छ अनि प्रहरी चौकी पुग्नुभयो भने तपाईँले जे पनि भन्न सक्नुहुन्छ अनि पुलिसले तपाईँको गल्ती देखेर तपाईँलाई जेल हाल्न सक्छ भनेर मैले त्यसरी तपाईँलाई बचाएको थिएँ। तर तपाईँ भने म माथि लागेको झुटो आरोपका कारणले गर्दाखेरि नै मलाई प्रहरी चौकी लग्न खोज्दै हुनुहुन्छ भनेर भुन्टीले त्यहाँ भन्छिन्। त्यसरी त्यहाँ भने भूपेन्द्र अनि भुन्टीको एकदमै ठुलो झगडा पनि पर्छ। ओ साथीहरू, भुन्टीले भने आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भनिरहँदा पनि भूपेन्द्रले भुन्टीको कुरा विश्वास नै गर्दैनन्। त्यही भएर त्यहाँनेरि हामीले भूपेन्द्र अनि भुन्टीको बीचमा ठुलो झगडा परेको देख्न सक्छौँ। यता भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रलाई सम्झाउने कोसिस गरि नै रहेकी थिइन्। म माथि लागेका आरोपहरू झुटा हुन्, गल्ती त भूमिकाको नै छ, भूमिकाले त्यति धेरै केटाहरूको सङ्गत गरेर हिँड्नु हुँदैन थियो। मैले त्यो केटालाई फोन गरेको थिएँ, तर भूमिकामाथि दुर्व्यवहार गराउनको लागि नभएर त्यो केटालाई थर्काउनको लागि मैले त्यो केटालाई मेरै मोबाइलबाट फोन गरेको। जब मैले भूमिका अनि त्यो केटाको सम्बन्धको विषयमा सबै कुराहरू थाहा पाएको थिएँ तब भने मैले भूमिका अनि त्यो केटालाई छुटाउन खोजेको थिएँ, तर त्यो केटाले भने भूमिकालाई धोका दियो अनि भूमिकाले भने खाना पनि नखाएर यसरी मर्ने अवस्था आइसकेको थियो। त्यही भएर मैले भूमिकालाई सम्हाल्नको लागि त्यो केटालाई फोन गरेको भनेर भुन्टीले त्यहाँ सम्पूर्ण कुराहरू भन्छिन्। तर पनि भुन्टीको कुरा कसैले पत्याउँदैनन्। यता भूपेन्द्रले भने प्रहरी चौकी जाउँ भनेर भनिरहेका थिए।
तिम्रो कारणले गर्दाखेरि अहिले हाम्रो घर परिवारमा सम्पूर्ण सदस्यहरू चिन्तामा हुनुहुन्छ। तिम्रै कारणले गर्दाखेरि मैले राम्रोसँग व्यापार अनि बिजनेसमा ध्यान पनि दिन सकेको छैन। यो कुरा तल गाउँमा आउनुभएका आमा बुवाले थाहा पाउनुभयो भने कति धेरै निराश पर्नुहुन्छ। त्यही भएर प्रहरी चौकी जाउँ अनि सत्य कुरा पत्ता लगाउँ भनेर भूपेन्द्रले त्यहाँ भने भुन्टीलाई भनि नै रहेका थिए। तर भुन्टी भने जबसम्म मेरो आमालाई उपचार गराउनको लागि सहर ल्याइँदैन अनि आमाको उपचार गरेर आमा निको हुनु हुँदैन तबसम्म म यहाँ घरदेखि कहीँ पनि जाँदिनँ भनेर भुन्टीले भन्छिन्। त्यहाँनिर भूपेन्द्र अनि भुन्टीको एकदमै ठुलो झगडा पर्छ। भूपेन्द्रले भने भुन्टीकै दोष छ भनेर भनिरहेका थिए भने तिम्रो गल्ती छ र त तिमी प्रहरी चौकी जानबाट डरायौ भनेर भनि नै रहेका थिए। तर भुन्टी भने मेरो केही पनि गल्ती छैन, यदि मैले तिमीहरूले भनेको सम्पूर्ण कुराहरू मान्दै गएँ भने तिमीहरूले त मलाई गर्दै नगरेको गल्तीको सजाय दिने रहेछौ अनि मलाई जेल हाल्ने रहेछौ। मैले त्यस्तो केही पनि गल्ती गरेको छैन। जब मेरो आमाको उपचार गराउनको लागि सहर ल्याइन्छ अनि आमा निको हुनुहुन्छ तब मात्र म यहाँ घरदेखि बाहिर जान्छु, नत्र भने यो घरमा नै बस्छु भनेर भुन्टीले भन्छिन्। यसरी अहिले भने भुन्टीले एकदमै राम्रो कदम चालेकी छिन्। यदि भुन्टीले अरूले भनेको सम्पूर्ण कुराहरू मान्दै गएकी थिइन् भने सबैजनाले भुन्टीलाई धेरै हेप्थे। यता भीम अनि भूमिकाले त भुन्टीलाई जेल हाल्ने नै कोसिस गरिरहेका थिए, तर भुन्टीले यसरी कसैको पनि कुरा नटेरिकन अहिले भने भुन्टी सबैको कुराहरू सुनेर मात्र बसेकी छैनन्। सम्पूर्ण मान्छेले भनेको कुराहरूलाई खण्डन गरी मेरो केही पनि गल्ती छैन भनेर भुन्टीले अहिले भने सत्य कुराहरू सबैको अगाडि गरिरहेकी छिन्, जसले गर्दा भुन्टी अहिले धेरै आँटिली भएको कुरा हामीले थाहा पाउन सक्छौँ। तर भूपेन्द्रको मनमा भने भुन्टीको विरुद्धमा धेरै कुराहरू खेलिरहेको छ। हो साथीहरू, अहिले भने कतै भुन्टीले नै यो सब घटनाहरू घटाएर प्रहरी चौकी जान डराइरहेकी त छैन, नत्र भुन्टी प्रहरी चौकी गएर सबै कुराहरू गरे सकि त हाल्थ्यो। पक्कै भुन्टीले नै यो सब घटनाहरू घटाएको नै हुनपर्छ। पैसा दिएर भूमिकामाथि दुर्व्यवहार गर्न पक्कै भुन्टीले लगाएको हुनुपर्छ भनेर भूपेन्द्रको मनमा भने भुन्टीको लागि शङ्का उठिरहेको छ। भुन्टी सिरियलको अर्कोतिर भने हामीलाई पूर्णिमा अनि टोकलेको सम्बन्धको विषयमा पनि राम्रोसँग थाहा छँदैछ। ओ साथीहरू, अहिले भने पूर्णिमा अनि टोकलेको सम्बन्ध पनि धेरै बिग्रदै गइरहेको छ। पहिला उनीहरूको सम्बन्ध जस्तो थियो, अहिले भने हामीले पूर्णिमा र टोकलेको सम्बन्ध त्यस्तो भेटाउन सक्दैनौँ, किनभने अहिले पूर्णिमाको व्यवहारमा एकदमै ठुलो परिवर्तन आइसकेको छ। टोकलेले पैसा कमाउन नसकेको भनेर पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई देखाउने व्यवहारमा एकदमै ठुलो परिवर्तन आएको हो। पूर्णिमा भने आफ्नो श्रीमान टोकलेसँग धेरै नराम्रोसँग कुरा गर्छिन्। वास्तवमा भने पूर्णिमा अनि टोकले दुवैजना सहरमा नै बस्ने अनि सहरमा नै काम गर्ने भनेर सहर आएका थिए, तर उनीहरूले सोचे जस्तो भने त्यहाँ हुँदैन, किनभने टोकलेले काम पनि भेटाउन सक्दैनन्। त्यही समयमा टोकलेको आमा भने बिरामी पनि पर्छिन्। यता टोकलेले भने आफ्नी आमालाई सहर आउनको लागि आग्रह गरिरहेका थिए। आमालाई सहर ल्याउनु अनि यी उपचार गराउनुपर्छ भनेर टोकलेले आफ्नो आमा बुवालाई सहर बोलाएका छन्। त्यति मात्र नभएर सहर आउने पैसा पनि पठाइदिएका छन्। टोकलेसँग त कुनै पनि काम छैन, त्यही भएर जब टोकले आफ्नी बहिनी भुन्टीको घरमा कामको खोजीका लागि गएका थिए तब भुन्टीले भने टोकलेले काम पाएका छैनन् भन्ने कुरा बुझिसकेपछि भुन्टीले यसरी टोकलेलाई भूपेन्द्रको पैसा दिएकी थिइन् अनि टोकलेले भने त्यही पैसा गाउँमा भएको आफ्नो आमा बुवालाई सहर आउने खर्च भनेर दिएका छन्। त्यस पछाडि टोकले भने अहिले काम खोज्ने कोसिस गरिरहेका छन्। आमा बुवा सहर आइसकेपछि आमा बुवाको उपचार गर्नुपर्छ, तर भने मसँग कुनै पैसा नै छैन, त्यही भएर म जसरी पनि पैसा कमाउनको लागि जागिर खोज्नै पर्छ भनेर टोकलेले जागिर खोज्ने धेरै कोसिस गरिरहेका छन्। कहिले होटलतिर त कहिले कपडा पसलतिर, तर पनि टोकलेले काम भने भेटाउन सक्दैनन्। यता पूर्णिमा भने टोकलेलाई भने अब तपाईँ विदेश जानु, नेपालमा काम भेटिँदैन भनेर भनिरहेकी थिइन्। तर टोकले भने बुढा भएका आफ्ना आमा बुवालाई यसरी गाउँमा एक्लै छोडेर आफू सहर नजाने कुरा गर्छन्, जसले गर्दा पूर्णिमा भने धेरै रिसाउँछिन्। खासमा पूर्णिमाको व्यवहारमा परिवर्तन आउनु अनि पूर्णिमा अहिले आफ्नो श्रीमान टोकलेसँग रिसाउनुमा कारण हो पैसा। हो साथीहरू, टोकलेले भने अहिले राम्रोसँग पैसा कमाउन सकेको छैनन्। बल्ल बल्ल काम खोज्दा टोकलेले अहिले भने भारी बोक्ने काम पाएको छन्। त्यही भारी बोकेर भए पनि म आमाको उपचार गर्छु भनेर यसरी टोकलेले भनिरहेका थिए। तर पूर्णिमालाई भने टोकलेले अब भने आफ्नो आमाको उपचार गर्न सक्दैनन्, बरु म भुन्टीलाई भनिदिन्छु। भुन्टीलाई भनिसकेपछि त भुन्टी नै हस्पिटलमा आउँछिन् अनि भुन्टीले नै पैसा तिरेर आफ्नो आमाको उपचार गराउँछिन् भन्ने कुरा पूर्णिमाले सोचेर पूर्णिमाले आफ्नी नन्द या भनौँ आफ्नी बहिनी भुन्टीलाई फोन गरेकी थिइन्। यसरी पूर्णिमाले फोन गरिसकेपछि भने भुन्टीले पनि सम्पूर्ण कुराहरू थाहा पाएकी थिइन्। यो समयसम्ममा त भुन्टीलाई सबैजना मिलेर प्रहरी चौकी या भनौँ जेल हाल्ने कोसिस गरिरहेका थिए। तर जब भुन्टीले आफ्नो आमा बिरामी परेको कुरा थाहा पाउँछिन् तब भने भुन्टी प्रहरी चौकी नगइकन अनि कसैले पनि भनेको नमानिकन थपक्क घर आएर घरमै बसिरहेकी छिन्। जबसम्म मेरो आमाको उपचार हुँदैन अनि आमा निको हुनुहुँदैन, म तिमीहरूले भनेको कुरा केही पनि मान्दिनँ, म प्रहरी चौकी पनि जाँदिनँ। एक त मैले कुनै गल्ती नै गरेको छैन, गल्ती नै नगरी ममाथि झुटो आरोप लागिरहेको छ। त्यसमाथि पनि यदि मलाई प्रहरी चौकी लग्ने नै हो अनि सत्य कुरा जान्ने नै मन छ भने म मुखैले भन्छु, तर प्रहरी चौकी जानको लागि भने आमा निको हुनुपर्छ भनेर भुन्टीले भन्छिन्। यता भीम अनि भूमिका भने भूपेन्द्रलाई उचाल्दै भाउजूले नै गल्ती गरेको हो, यदि भाउजूले गल्ती गरेको थिएन भने यो प्रहरी चौकी जानबाट किन डराउँथे, अहिले जेल हाल्छन् भन्ने डरले भुन्टी प्रहरी चौकी जानबाट डराइरहेकी हो भनेर भीम अनि भूमिका भने भनि नै रहेका हुन्छन्। तर खासमा कुरा भने त्यस्तो हुँदैन, भुन्टीले त आफ्नी नन्द भूमिकाको राम्रो नै सोचेकी छिन्। हो साथीहरू, आजसम्म हामीले जति पनि भुन्टी सिरियलका नयाँ भागहरू देख्यौँ त्यहाँ भने भुन्टीले कहिले पनि आफ्नो नन्द अनि आफ्ना घर परिवारका अन्य कुनै सदस्यलाई नराम्रो होस् भनेर चाहेकी नै छैनन्। जसले जति नै पटक दुःख दिँदा पनि भुन्टीले सम्पूर्ण दुःख अनि पीडाहरू सहेर आफूलाई साथ अनि सहयोग दिने श्रीमान भूपेन्द्र छन् भन्ने सोचेर भूपेन्द्रलाई सम्झेर बसिरहेकी थिइन्। तर अहिले आएर भूपेन्द्रले पनि आफ्नो नियत देखाइसके या भनौँ भूपेन्द्रले आफ्नो व्यवहारमा एकदमै ठुलो परिवर्तन ल्याए। भूपेन्द्रले पनि अहिले आफ्नै श्रीमती भुन्टीमाथि शङ्का गर्न थालिसकेका छन्। यसरी भूपेन्द्रले पनि शङ्का गरिसकेपछि अहिले भने भुन्टी एक्लै भएकी छिन्। साथीहरू, के भुन्टीले प्रहरी चौकी नगएर ठुलो गल्ती गरिन् त, जसले गर्दा भुन्टीमाथि झन धेरै शङ्का गर्ने बाटो खुलेको हो? तपाईहरूलाई के लाग्छ? किनभने यदि भुन्टी प्रहरी चौकी गएकी थिइन् भने भुन्टीले सबै कुराहरू त्यो केटाको अगाडि गर्ने थिइन्। मैले त्यस्तो केही पनि गरेको छुइनँ भन्ने कुरा भुन्टीले सजिलैसँग प्रमाणित गर्न सक्थिन्। तर भुन्टी भने आमा बिरामी परेको कुरा सुन्ने बित्तिकै घर फर्केर आएकी छिन् अनि आमा निको नहुन्जेलसम्म घरदेखि बाहिर नजाने कुरा आफ्नो श्रीमानसहित भीम अनि भूमिकालाई पनि गरेकी छिन्, जसले गर्दा के भुन्टीमाथि थप धेरै शङ्काहरू आउने हो भनेर हामीले अनुमान लगाउन सक्छौँ। वास्तवमा भन्ने हो भने भुन्टीमाथि लागेका यी सम्पूर्ण आरोपहरू झुटा हुन्। भुन्टीले त कहिले पनि आफ्नी नन्द अनि आफ्नो घर परिवारका सदस्यहरू समस्यामा परुन्, उनीहरूको बेइज्जत होस् भनेर कहिले पनि काम गरेकी छैनन्। जब भुन्टीले भूमिका अनि भूमिकाको केटा साथीको सम्बन्धको विषयमा सम्पूर्ण कुराहरू थाहा पाएकी थिइन् तब भुन्टीले भूमिकालाई सम्झाउँदै यसरी सहरमा पढ्न आएको मान्छे यस्तो केटाको सङ्गत गर्नु हुँदैन भनेर भुन्टीले सम्झाउने कोसिस गरेकी थिइन्। तर भूमिकालाई भने जति नै सम्झाउँदा पनि भनेको लाग्दैन, जसले गर्दा भूमिका अहिले यो अवस्थामा पुग्छिन्। तर यसको दोष भने भुन्टीमाथि नै आएको छ। आफ्नो गल्ती भने भूमिकाले केही पनि नहेरिकन सम्पूर्ण आरोप अनि दोषहरू भुन्टीमाथि लगाएकी छे। भुन्टीले नै यो सबै घटनाहरू घटाएको हो, यसमा मेरो केही पनि दोष छैन भन्ने सोच भूमिकाले बनाएर भूमिकाले आफ्नै भाउजूलाई धेरै पटक मार्ने कोसिस गरेकी छिन्। त्यति मात्र नभएर भीमले पनि आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस गरेको हामीले देख्न सक्छौँ। अहिले त भुन्टी एक्लै अवस्थामा आइसकेकी छिन्। न त भुन्टीलाई साथ अनि सहयोग दिने उनका श्रीमान छन् न त अन्यहरू नै, किनभने श्रीमान भूपेन्द्रले पनि अहिले भुन्टीमाथि नै शङ्का गरिरहेका छन्, जसले गर्दा भुन्टी एक्लै परेकी छिन्। तर भुन्टी आफ्नो आमाको खबर सुन्ने बित्तिकै चिन्तामा आएर भुन्टी फर्केकी हुन्छिन्। भुन्टीले यसरी भूपेन्द्रको अनि अन्य कुनै मान्छेको कुरा नसुनिकन घर फर्केर राम्रो गरिन् कि नराम्रो तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। भुन्टी सिरियलको अर्कोतिर भने टोकलेका आमा बुवा पनि उपचार गराउनको लागि सहर आएका छन्। ओ साथीहरू, टोकलेका आमा बुवा अहिले भने टोकलेकी आमाको उपचार गराउनको लागि सहर आएका छन् अनि उनीहरू सहर आउने क्रममा गाउँकै एकजना महिलासँग भेट हुन्छ। महिलासँग भेट भइसकेपछि उक्त महिलाले भने छोराले त धेरै पढेको पनि छैन अनि काम पनि पाएको छैन र गरिब छ अरे, तर बुहारी भने तिमीहरूले धनी नै भेटेछौ, तर धनी बुहारीहरूले भने तिमीहरूलाई धेरै हेप्न सक्छिन् भनेर ती महिलाले भनिरहेकी थिइन्। तर विगतमा भने पूर्णिमाले आफू धनी भए तापनि आफ्नो धनको कुनै पनि घमण्ड नगरिकन राम्रो व्यवहार देखाएको देखेर टोकलेको आमा बुवाले भने पूर्णिमाले त्यस्तो केही पनि गर्दिनन्, पूर्णिमा त धेरै सरल छिन्, पूर्णिमाले हामीलाई त्यस्तो काम कहिले पनि गर्न सक्दिनन् भन्ने विश्वास लिएर उनीहरू अहिले भने सहर पुगेका छन्। तर टोकलेका आमा बुवालाई भने अहिले पूर्णिमाको व्यवहारमा एकदमै ठुलो परिवर्तन आएको कुरा थाहा नै छैन। हो साथीहरू, के पूर्णिमा अहिले भने पैसाले घमण्ड गर्न थालेकी छिन् त? पैसा टोकलेले नकमाएको भनेर टोकलेलाई हेप्ने गरेको त हामीलाई थाहा छँदैछ। अब टोकलेका आमा बुवालाई पनि के पूर्णिमाले हेप्छिन् अनि गरिब भनेर हेला गर्छिन्? तपाईहरूलाई के लाग्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू कमेन्ट गर्न सक्नुहुनेछ। त्यति मात्र नभएर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु।